भने कतिबाट पिएचडी सकेर एसिस्टेन्ट प्रोफेसर भएर आएको कोही छ भने अब बसाएर रिटन इक्जामले लिने, किनभने युनिभर्सिटी भोलि हरेक जस्तो फार्मास्युटिकल केमिस्ट्री पढाउने एज अ टिचर अहिले खोजेको छ मान्नु भने फार्मास्युटिकल केमिस्ट्री पढाउने टिचरले त भोलि एनालाइटिकल केमिस्ट्री पनि पढाउन सक्नुहुन्छ नि त, टिचरको सर्टेज भयो भने। मेडिसिनल केमिस्ट्री पढाउन सक्नु होला, अर्को कुनै अर्ग्यानिक केमिस्ट्री पढाउन सक्नु होला, दीर्घ भाइ नै जानुभयो भने पनि पढाउन सक्ने सब्जेक्टहरू त धेरै छन् नि त। अब एउटा सब्जेक्टको सिलेबसको आधारमा 3 घन्टा टिचरले इक्जाम लिन लगाएर भोलि अर्को कुनै टिचरको सर्टेज भयो भने कभर गर्न दिने कि नदिने, किनकि त्यो टिचरले त्यसको लागि इक्जाम दिए त होइन नि त। जस्तो मैले गएर मेडिसिनल केमिस्ट्री पढाउनलाई मैले as assistant professor, assistant professor जाँच दिएँ भने मैले बायोकेमिस्ट्री पढाउनको लागि दिएको त होइन, तर हुनसक्छ मैले बायोकेमिस्ट्री त्योभन्दा अझ राम्रो पढाउन सक्छु होइन। त्यो भएर चाहिँ त्यो इभ्यालुएसन सिस्टमलाई पनि चेन्ज गर्नुपर्ने चाहिँ एकदमै एकदमै छ। यो चाहिँ मैले भन्ने अघि त्यो विश्वास नगर्ने जुन र अहिलेसम्म जे चलिरहेछ त्यसलाई नै चलाउँ भन्ने खालको, नेपालको त्रिभुवन युनिभर्सिटी मात्रै होइन, धेरै इन्डियाको युनिभर्सिटीहरूकै।